안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। 57과 57 च्याप्टर 제목 शीर्षक एकचोटि पढ्नु त। 사업장 변경하고 싶은데요 भनेको काम गर्ने ठाउँ परिवर्तन गर्न चाहन्छु। 따라서요. 사업장을 변경하고 싶은데요. काम गर्ने ठाउँ चाहिँ परिवर्तन गर्न चाहन्छु। ल अउीमा जाउँ। पहिला हामी अउीलाई हेर्नेछौँ। अउीमा हेऱ्यो भने 사업장 변경 काम गर्ने ठाउँ परिवर्तनको। अब यहाँ मिनिङहरू चाहिँ के के रहेछ हेरौँ। खुल्लो केयाकी मान्ले देदा श्रम सम्झौता चाहिँ मान्ले देदा भनेको सकिनु, म्याद सकिनु मान्ले देदा। त्यसपछि खुल्लो केयाकी हेची देदा भनेको चाहिँ श्रम सम्झौता चाहिँ क्यान्सल गर्नु हैन, रद्द गर्नु। रद्द, हेची भनेको क्या रद्द हो नि त है, रद्द गर्नु। अब खुल्लो केयाको खेङसिन आधा श्रम सम्झौता चाहिँ खेङसिन गर्यो भने नवीकरण गर्नु, अवधि सिद्धिएर फेरि त्यही कम्पनीमा बस्ने हो भने के गर्नु पर्यो, खेङसिन गर्नु पर्यो। यो हेची चाहिँ 3 वर्षको सम्झौता थियो, बिचैमा 2 वर्षमै छोडिदिनु पर्यो भने हेची देदाको मिनिङ। ल त्योभन्दा तल हेर हो, खेङसिनुल खजल आधा भनेको नवीकरण चाहिँ अस्वीकार गर्नु, खजल आधा भनेको अस्वीकार गर्नु, चाहे त्यो साउले पनि हुनसक्छ चाहे त्यो कामदारले पनि हुनसक्छ। 3 वर्षसम्म काम गर्यो फेरि नवीकरण गरिदिनु भनेर साउलाई भन्दा साउले मानेन। त्यो कसले गर्यो भन्दा साउले चाहिँ खेङसिन खजल आधा गर्यो नि होइन। फेरि साउले त राम्रो काम गरिरहेछ लगातार यो कम्पनीमा बस भनेर भन्दाखेरि कामदारले म बस्दिनँ भन्न पनि पाइयो नि त। श्रम सम्झौता सिद्धेपछि त्यसलाई भन्छ के हो, खेङसिन खजल आधा। ल हुन्छ। त्यसपछि आयो साबजाङ फ्यन्ग्यङ सायो काम गर्ने ठाउँ परिवर्तनको कारणहरू के के हुन सक्छ भनेर भन्दा यो भित्र दिएको छ। फोक युअप, युअप भनेको अस्थायी बिदा। कम्पनी जस्तै 3 महिना 4 महिना हुन्छ नि कम्पनी अब अस्थायी बिदा भयो, सधैँको लागि बन्द होइन 3-4 महिना। तर अब कम्पनीले चाहिँ अब म तलब दिन सक्दैन, काम पनि छैन भनेर भन्यो भने त त्यो त कामदारको जिम्मेवारी कुरा होइन नि त, हो कि न? त्यो त साहुको कुरा हो नि त, कम्पनीको कुरा हो। त्यसकारण त्यस्तो बेलामा चाहिँ काम गर्ने ठाउँ परिवर्तन गर्न पनि सकिन्छ। फ्यप भनेको थाई सधैँको लागि बन्द। फोगन भनेको गाली गर्नु, अनको अन भयो नि त यहाँ, फोगन नराम्रो गालीहरू दिने, फोगेङ गर्यो भने पिट्ने, त्यो कुराहरूको कारणले चाहिँ साबजाङ फ्यन्ग्यङ इयो काम गर्ने ठाउँ परिवर्तनको कारणहरू। ल हेर, इम्गोमुल छेबुलादा तलब चाहिँ नदिनु होइन त, ढिला पाउनु। अब छेबुलादा गोजी हेर्नु न त्यहाँ ट्याक्क निकालेर छैन त के गर्ने भाइ, आफ्नो बाटो लाग भने जस्तो। ल हुन्छ। युवा बाधा भनेको अस्थायी बिदा 2 महिना 3 महिना होइन। त्यो अब यहाँ चित्रमा हेऱ्यो भने प्रश्न अलि छैन, यतिदेखि यतिसम्म चाहिँ बन्द भनेको छ। यस्तो बेलामा कम्पनीले कामदारको गल्तीले बन्द होइन नि त, हो कि न? त्यो भएर यस्तो परिवर्तन गर्न पाउँछ। ल हुन्छ। फ्यप भनेको सधैँको लागि बन्द, ढोकामा पुरै लक हान्दैछ। ल हुन्छ। फोगर्नु लादा भनेको गाली गर्नु है, अन गरेको अनको अन हालेर फोगन गर्यो भने गाली गर्नु, फोगेङ गर्यो भने पिट्ने। ल साबजाङ फ्यन्गङ सिनसङ छ काम गर्ने ठाउँ परिवर्तनको निवेदन फर्म। त्यसपछि साबजाङ छुगा भनेको काम गर्ने ठाउँ प्लस थप होइन त, छुगा भनेको थप। ल हुन्छ। माथिबाट तर खुल्लो केयाकी मान्ले देदा, खुल्लो केयाकी मान्ले देदा, खुल्लो केयाकी हेची देदा, खुल्लो केयाकी हेची देदा, खेयागुल खेङसिन आदा, खेयागुल खेङसिन आदा, खेङसिनुल खजल आदा, खेङसिनुल खजल आदा। साबजाङ फ्यन्ग्यङ 따라서 사업장 변경 이유, 사업장 변경 이유, 이유 사유 भनेको कारण उस्तै है। 따라서 임금을 체불하다, 임금을 체불하다, 휴업하다, 휴업하다, 폐업하다, 폐업하다, 포건을 하다, 포건을 하다, 포경을 하다, 포경을 하다. 사업장 변경 신청서, 사업장 변경 신청서, 사업장 추가, 사업장 추가. 네, 한번 읽으세요. एकचोटि सरर पढौँ। 대화 1에 보면 खारिम र आदित दुईजनाको कुराकानी छ। कसको छ? खारिम र आदितको। खारिमले के भनेको छ पढौँ।
आदि नहोइसा ओम्गिल गराम्य, आदि तिमीले त कम्पनी ओम्गिल गराम्य चेन्ज गर्ने, ओम्गिदा भनेको सार्नु हो नि त, ओम्गिल गराम्य सार्ने भनेको सार्ने भने आदि नहोइसा ओम्गिल गराम्य तिमीले चाहिँ कम्पनी सार्ने भनेको हो। मुसुन इरिस के काम हो र, के समस्या पर्यो र मुसुन इरिस भनेर भन्दाखेरि आदित्यले भनेको छ उरी वेसाका साजङ्गी आन्जोआ छ, हाम्रो कम्पनीको साजङ भनेको अवस्था, हाम्रो कम्पनीको अवस्था चाहिँ आन्जोआ छ भनेको राम्रो नभएर खोत भनेको तुरुन्तै मुनुल थादुलको गाथा ढोका चाहिँ बन्द होला जस्तो छ। ढोका बन्द भनेको कम्पनी बन्द हो नि त होइन, हो बन्द होला जस्तो छ खुरेछ। त्यसैले साजाङनिमी साउजीले साबजाङ 변경 신청서를 내라고 하시더라고. त्यसैले साजाङनिमी साउजीले चाहिँ साबजाङ 변경 신청서를 काम गर्ने ठाउँ परिवर्तनको निवेदन बुझाउनु पर्यो नि पहिला, बुझाएर, किनभने कम्पनी बन्द हुनुभन्दा अगाडि नै साउले चाहिँ उसलाई माया गर्दा रहेछ, त्यो भएर तिमी चाहिँ काम गर्ने ठाउँ परिवर्तनको निवेदन देऊ, म ओके गरिदिन्छु, अनि खोयङ सेन्टरमा गएर अर्को कम्पनीमा जाऊ भनेर भनेको छ। भन्नको लागि चाहिँ काम गर्ने ठाउँ परिवर्तनको निवेदन देऊ भनेर साउले भनेको रहेछ। त्यही भएर यसले आदित्यले भनेको छ नि, हेर्नु न, उरी वैशाखा साजङ्गी आन्जोआ छ खोत मुनुल थादुलको गाथा, हाम्रो कम्पनीको अवस्था चाहिँ राम्रो नभएर अब तुरुन्तै के गर्दैछ, बन्द हुँदैछ खुरेछ। त्यसैले साजाङनिमी भनेको साउजीले साबजाङ 변경 신청서를 काम गर्ने ठाउँ परिवर्तनको निवेदन फर्म चाहिँ नेरागो हाँसिदरागो बुझाउ भनेर चाहिँ भनिरहनु भएको छ। राम्रो साउ भएर, नराम्रो साउ हो भने त चुप लाएर बसिदिन्छ, अब भोलिदेखि बन्द हुन्छ, भोलिसम्म ट्याक्क लाएर बन्द गर्यो त जा अब भनिदिन्छ। त्यस्तो हो भने त नेपाल फर्किनु पर्ने अवस्था त होइन, तर त्यहाँ काम नपाउने अवस्था त धेरै हुन्छ नि त समय, होइन त? हो त्यो भएको कारणले भन्दा खारिमले भन्छ खुरेत गुना, ए त्यस्तो पो हो, खुरत गुना अथवा खुरेत गुना, ए त्यस्तो पो हो। साजाङ निम्दो साउजी पनि हिन्दू सिल थेन्दे, त्यसो भए साउजीलाई पनि गाह्रो भएको होला होइन, हिन्दू सिल थेन्दे। नल मानी सेङ्गाके जुसिनुको गाथा, नल भनेको नरुल तिमीलाई होइन त, न भनेको त तिमी हो, उलरुल भनेको लाई, नरुललाई सर्टकटमा नल, त्यसकारण नल मानी सेङ्गाके चुसिनुको गाथा तिमीलाई चाहिँ धेरै विचार गर्नुहुन्छ जस्तो छ भनेर भन्दा आदित्यले भनेको छ माजा हो नि, साउले माया गर्नुहुन्छ, हो माजा, माजा आएको माजा होइन त, साथी साथी कुरा गरिरहेछ, त्यही भएर फार्माल युज गरिरहेछ। खाच्छी इलाम्यन्छ भनेको सँगै काम गर्दै, सँगै काम गर्दै छङ्गी मानी थुरन्नुन्दे, छङ भनेको माया, हामीले एकचोटि पढेको छ नि होइन, छङ्गी मानी थुरन्नुन्दे माया चाहिँ धेरै भयो लाग्यो, काम गर्दा गर्दा माया एकअर्कामा माया चाहिँ बढ्यो कि होइन त, माजा हो नि साउले माया गर्नुहुन्छ। खाच्छी इलाम्यन्छ सँगै काम गर्दै छङ्गी मानी दुरन्नुन्दे माया चाहिँ धेरै लाग्छ बढ्यो र नमु सपसपे थुरन्नुन्दे चाहिँ बढ्यो र नमु सपसपे एकदमै के हो सपसप आधा भनेको एकदम दुःख लाग्नु नि होइन, उकुस मुकुस हुनु एकदमै सपसपे। खुरेदो तैपनि अब के गर्नु दुःख लागे तापनि खुरेदो तैपनि भनेको छ नि होइन, खुरेदो तैपनि नान भनेको म चाहिँ, नानुनबाट नान म चाहिँ खेसो किरिल हे आनिका लगातार काम गर्नुपर्ने भएकोले भनेर साथीलाई दुखेसो पोखिरहेछ। अब के गर्नु, माया लागे पनि कम्पनीको साउको होइन त, म त अब काम गर्न विदेश आएको, अब कम्पनीको अवस्था यस्तो छ के गर्नु, अब म त लगातार काम गर्नुपर्छ भनेर भनिरहेछ। फेरि खुन्दे तर साजाङ के अरे साबजाङ प्यङग्यङ सिन्सङसहरू काम गर्ने ठाउँ परिवर्तनको निवेदन चाहिँ खुल्लो खेयाकी कुन्नाको श्रम सम्झौता सिद्धिएर हान्दाल इने भनेको एक महिनाभित्रमा हे हान्दा म्यन्सयो दाम्यन्सयो अस्ति भर्खर आएको नि होइन, हे हान्दा म्यन्छ भनेको गर्नुपर्छ भनेर भनेको हो भनेर भनेको छ। यो साथी साथी कुरा गरेर फानमाल भयो। त्यसकारण र काम गर्ने ठाउँ परिवर्तन चाहिँ परिवर्तनको निवेदन गरेको साबजाङ प्याङग्यङ सिन्सङसहरू भनेको काम गर्ने ठाउँ परिवर्तनको निवेदन चाहिँ काम गर्ने ठाउँ के अरे खुल्लो खेयागी श्रम सम्झौता चाहिँ कुन्दाको सिद्धिएर एक महिनाभित्रमा गर्नुपर्छ भनेर भनेको हो भनेर भन्दाखेरि खारिमले भन्छ ने भने त हुने होइन, हो नि, हान्दा लाने एक महिनाभित्रमा चाहिँ खोयोङ सेन्टरए खास रोजगार सेन्टरमा गएर चाहिँ छेचुले थे पेस गर्नुपर्छ भनेर भनेको छ। बुझ्नुभयो नि है? अब केही गरी कुनै कुनै कम्पनी, अघि मैले के भनेको साहुहरू नराम्रो हुन्छ, नराम्रो हुँदाखेरि चाहिँ कम्पनी आजदेखि बन्द भयो भने आजसम्मै काम लाउँछ, थाहा दिँदैन। अनि कम्पनी बन्द भएपछि ल कम्पनी बन्द भयो त अब जा भन्यो भने पनि नेपाल फर्किनु पर्ने अवस्था हुँदैन। किनभने हामी खोयोङ सेन्टरमा गएर चाहिँ रोजगार सेन्टरमा गएर चाहिँ कम्पनी बन्द भयो भनेर हामीले एउटा मात्र निवेदन दियो भने चाहिँ एक महिनाभित्रमा होइन, एक महिनाभित्रसम्ममा हामीले जहिले गएर निवेदन दियो भने हुन्छ। त्यसपछि चाहिँ खोयोङ सेन्टरले हामीलाई अर्को कम्पनीको प्रोसेस गराइदिन्छ। बुझ्नुभयो नि? ल माथिबाट तारा छ आदित न 회사 옮길 거라며, 너 회사 옮길 거라며 무슨 일 있어? 무슨 일 있어? 우리 회사가 사정이 안 좋아서 곧 문을 닫을 것 같아. 우리 회사가 사정이 안 좋아서 곧 문을 닫을 것 같아. 따라서 그래서 사장님이 사업장 변경 신청서를 내라고 하시더라고. 따라서 그래서 사장님이 사업장 변경 신청서를 내라고 하시더라고. 따라서 그랬구나. 그랬구나. 사장님도 힘드실 텐데. 따라서 사장님도 힘드실 텐데 널 많이 생각해 주시는 것 같아. 따라서 맞아. 같이 일하면서 정이 많이 들었는데 너무 섭섭해. 너무 섭섭해. 그래도 난 계속 일을 해야 하니까. 따라서 근데 사업장 변경 신청서는 근로계약이 끝나고 한 달 이내에 해야 한다면서요? 한 달 안에 해야 한다면서요? भएन, फेरि 따라서 근데 사업장 변경 신청서는 근로계약이 끝나고 한 달 이내에 해야 한다면서요? यो 한다면서 गर्यो भने तपाईँहरूलाई अझ गाह्रो हुने भए भएर दा면서요 पढिरहेको हो नि होइन, त्यही भएर त मैले पुरै भनिदिएको। ल तारा चाहिँ तारा चाहिँ 한달 따라서 한 달 안에 고용센터에 가서 제출해야 돼. 따라서 한 달 안에 고용센터에 가서 제출해야 돼. 네, 두 사람 두 사람 연습하세요. दुई दुईजना प्र्याक्टिस गरौँ। 유용한 표현मा हेरौँ, त्यो औ इलको तल 유용한 표현 के लेखेको छ? 큰일 날 뻔했네요. होइन त? 큰일 날 뻔하다 भनेको पहिल्यै पढिसकेको छ नि होइन? ल पढेको छैन? पढिसक्यो। 큰일 날 뻔했네요 भनेको त बर्बाद हुनबाट बच्यो, धन्न भनेको अर्थ होइन त? ल के कस्तो अवस्थामा पनि भन्न सकिन्छ भन्दा यहाँनिर हेरौँ। बसु आनेछ नमजिदा, नमजिदा भनेको के हो? लड्नु। बसभित्रमा चाहिँ लड्यो भनेर भन्दाखेरि अर्कोले भनेछ 큰일 날 뻔했네요, धन्न केही भएको छैन रहेछ, 괜찮아요? ठिकै छ, यसो हेर्दाखेरि ठिकै छ नि त, कहीँ चोट लागेको छैन होइन। 큰일 날 뻔했네요, धन्न केही भएन, ठिक छ तिमीलाई भनेर भनेको अवस्था। ल तारा चाहिँ हो फसु आनेछ नमजस्तयो 큰일 날 뻔했네요, 괜찮아요? ल 연습मा हेरौँ। 빈칸에 맞는 표현을 골라 대화를 완성하세요. हेर हो गा क्वेसनमा हेऱ्यो भने पढ्नु के लेखेको छ? खुल्लो 계약이 만료되면 श्रम सम्झौता चाहिँ के भयो भने सकियो भने चाहिँ 어떻게 할 거예요? कसरी गरिन्छ भन्दा कसरी के गर्छ भनेर भन्दाखेरि 계약을 सम्झौतालाई चाहिँ डट हार्यो गयो गर्ने हो। अब सम्झौता सिद्धियो भने के गर्ने हो भनेर भन्दाखेरि 어떻게 할 거예요 के गर्ने हो भनेर भन्दा अर्को कम्पनीमा जाने भन्छ कि त्यसैमा बस्ने भन्छ कि हो के त? यति हेरेर थाहा हुँदैन, पछाडि नै पढ्नु पर्यो। पछाडि हेर्नु के छ? 지금 다니는 회사가 अहिले काम गरेको कम्पनी थानिनुन भनेको अहिले आवाज जाउँ भनेको काम गरिरहेको हो क्या र अहिले काम गरेको कम्पनी चाहिँ छोङको गाथा छ, राम्रो जस्तो भएर हो, राम्रो जस्तो भएर हो। राम्रो भएपछि त्यो मान्छे त्यसो भए के गर्न खोजेको हो? खेङसिन गर्न खोजेको हो। खेङसिन नवीकरण गर्ने हो। हेची भनेको के हो? रद्द, अब चाहिँ नगर्ने हो, क्यान्सल गर्ने हो भनेको अर्थ। अब त्यो कम्पनी राम्रो छ भने त के गर्छ त? खेङसिन। ल 정답은 1번입니다. 2번 2 number हेर, थइसाङ भनेको थइसाङ अब योभन्दा बढी हैन त, थइसाङ अब योभन्दा बढी खोङजाङुन भनेको काम गर्ने ठाउँ चाहिँ उन्यङ आनानुन गयो, सञ्चालन चाहिँ नगर्ने हो। थ इसाङ भनेको अब योभन्दा बढी खोङजाङुन कारखाना चाहिँ उन्यङ आधा भनेको सञ्चालन गर्नु परेछ नि, उन्यङ आनानुन गयो, सञ्चालन चाहिँ अब नगर्ने हो, अब योभन्दा बढी कम्पनी नचलाउने हो भनेर भन्दाखेरि हानि हो होइन। साजङ्गी सस समस्या भएर, साजङ भनेको अवस्था घटना होइन, केही समस्या भएर चाहिँ इसस समस्या भएर छिकुमुन अहिले चाहिँ छाम्सी भनेको अस्थायी, केही समयको लागि, केही समयको लागि छाम्सी अस्थायी केही समयको लागि चाहिँ चुङ्गिए हो भनेको दही हो भनेको केही समयको लागि हिअप गर्दै हो कि फेअप गर्दै हो? हिअप भनेको के रे? अस्थायी बिदा हो नि त, त्यसकारण केही समयको लागि भनेको छ नि होइन, सधैँको लागि भने भए फेअप हुन्थ्यो नि। ल साम्बन 3 नम्बरमा हेर, खुनमुजी डट डट उन म्यदबन काजी खानुङे हो, काम गर्ने ठाउँ डट डट चाहिँ कति पटकसम्म सम्भव छ, कति पटकसम्म भनेको छ। अब के भनेको थाहा छैन, तलपट्टि हेऱ्यो भने हुन्छ अझै। साम्बन काजिनुन फाकुल सुइनुन 3 पटकसम्म परिवर्तन गर्न सक्ने, चेन्ज गर्न सक्ने इन्दुन गल्लो कुरामा आल्गो इसयो थाहा छ भनेको 3 पटकसम्म चेन्ज गर्न सक्छ भन्ने कुरामा थाहा छ। त्यसो भए खुनमुजी सिन्सङ कि फ्यनग्यङ? फ्यनग्यङ परिवर्तनको कुरा गरिरहेको छ नि होइन। हो 정답은 2번입니다. ल तल हेर 4 नम्बरमा खुनमुजी를 바꾸고 싶은 이유가 있어요? काम गर्ने ठाउँ परिवर्तन गर्न चाहेको कारण चाहिँ 있어요 छ भनेर भन्दाखेरि 몇 달째 भनेको कति महिनाको, चे भनेको गर्ने बेलामा पढेको थियो नि, छच्चे थुल्चे सेच्चे, पहिलो दोस्रो तेस्रो हप्ता पढेको थियो नि होइन। यो चे भनेको गर्ने बेलामा एकाइको रूपमा एकाइ जस्तो त्यो टाँसेर आउने कुरा हो। त्यसकारण 몇 달째 भनेको कति पटकको होइन, कति महिनाको भनेको अर्थ, दाल भनेको महिना, थाल, 몇 달째 भनेको कति महिनाको, 임금을 तलब चाहिँ 못 받았어요। खास गरी काम गर्ने ठाउँ परिवर्तनको कारण केही छ, तिमीले किन परिवर्तन गर्न खोज्यौ? त्यत्तिकै कम्पनी परिवर्तन गर्न पाउँदैन, कारण चाहिन्छ। साहुले पिट्यो कि साहुले न होइन गाली, नराम्रो गाली गर्यो कि अथवा केही कम्पनीको नराम्रो कुरा चाहिन्छ अनि मात्र परिवर्तन गर्न सकिन्छ। त्यही भएर यो चाहिँ खोयङ सेन्टरले सोधेको हुनसक्छ। खोयङ सेन्टर भनेको रोजगार सेन्टर। म कम्पनी परिवर्तन गर्न चाहन्छु भनेर उसले त्यहाँ गएर निवेदन दियो भने त्यहाँको मान्छेले किन परिवर्तन गर्ने? खुनमुजिरुल फाकुको सिपुनी युका इसयो, तिमीले परिवर्तन गर्न चाहेको कारण के हो त भनेर भन्दाखेरि म्यद्दाल चाहिँ इमगुमुल मोत भादासयो, कति महिनाको तलब चाहिँ मैले पाएन। कतिको महिनाको भनेको केही महिनाको भन्न खोजेको हो नि त होइन, केही महिनाको तलब चाहिँ मोत भादासयो पाउन सकेन। डट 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 दो पनि फ्यङयङ सायुगा थेचियो परिवर्तनको कारण हुन्छ होला नि होइन भनेर सोधेको छ। भनेपछि कति महिनाको तलब पाएन, तलब नपाउनुलाई हेगो कि इमगुम छेबुल? इमगुम छेबुल हो नि त, हो के र? त्यसकारण 정답은 2번입니다. ल तलको खुरिमुल बोको आलमाजुन मारुल यन्गेल आसे हो भनेको छ, त्यो आफैले चित्र पहिला कण्ठ गर्नु अनि गर्नु होला है त। ल हुन्छ, 오늘 여기까지 आज यतिसम्म। 수고하셨습니다।